यसरी घुमेर जानु परेको थियो होइन, एकदम गाह्रो भएको थियो। 10 मिनट जति क्लासै ढिला पनि पुगेको थियो। अहिले आउँदाखेरि नि अझै पनि गाह्रो हुँदैछ होइन। सो धेरै प्रब्लम परेको छ यसले कारणले गर्दा चाहिँ।
म सुन्दर शाक्य हो मेरो नाउँ। अब यो भ्वाङ परेकोतिर पनि हेरेँ, अब यो यत्तिकै छोडिराख्न त नहुने थियो यो अवस्थामा चाहिँ। अब यो कसको उसमा अन्तर्गत पर्छ? अब महानगरपालिकाको नजिकै छ। अब महानगरपालिकाले गरौँ भने पनि भोलि हस्तक्षेप गर्ला, ए किन बनाइस् भनेर भन्ला। तर यो अब यो गर्ने काम त सडकले नै गरेको होला नि पहिला। त्यसो भएको हुनाले सडकै विभागको मान्छे आएर यहाँ महानगरपालिकाको पहलमा यो काम तुरुन्तै चाहिँ नै गरिहाल्नुपर्छ। अब यहाँ चाहिँ यो भ्वाङ राखी छोड्नुभन्दा मान्छेलाई हिँड्न कहाँदेखि कहाँसम्म सहज पर्छ, यो एउटा सडक विभागले हुन्छ केले तुरुन्तै पुलको चाहिँ निर्माण गर्नुपर्छ यहाँ। अब यसलाई टुकुचा जुन पानी बगिरहेको छ त्यसलाई जसरी पहिला बगेको थियो त्यसरी नै बगाउनु दिनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।